सरकार छ तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
यहाँ छ, किनभने उसले डराएको बिराएको भएदेखि उहिले निमाटेर फालिसक्थ्यो।
हाडीको जात्रा भयो।
रवि लामिछानेको ससुराली घर हो अदालत, रवि लामिछानेको ससुराली घर हो प्रहरी कार्यालय, सरकारी वकिल वीरता हो तिनले दाइजोमा ल्याएका हुन् तिनले। चाँडै नै अब चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा दर्ता हुन्छ यसो भनेर त्यस्ता चाहिँ कैदीहरूको विषयमा कुरा नगर्नुहोस्। म कैदीको विषयमा बोल्न आएको होइन।
सरकारले आफ्नो निकम्मापन, लाचारीपन, आफ्नो गैर जिम्मेवारीपन चाहिँ त प्रदर्शन गरेको छ र सरकार यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन।
दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रमै बनाउन सकिन्छ।
हाँडीगाउँ जात्रा मेलामा चाहिँ बालेन्द्र शाहको धेरै नै तारिफ योग्य कामहरू चाहिँ जुन जनताले गरे, तारिफ पनि गरे हैन। बालेन शाहले पनि कसैलाई नभेट्ने भनेर चाहिँ धेरै व्यक्तिहरूले भनिरहेका थिए। उहाँले ज्ञानेन्द्र शाही पनि भेटघाट गरेको देखियो हैन। उहाँहरूले छलफल गरियो, धेरै व्यक्तिहरूसित भेटघाट भयो उहाँको हैन। उहाँले स्टेजमा रहेर पनि तपाईँको काम भएको छैन भनेर नसोच्नु होला हैन, काम हुँदैछ भन्ने जस्ता जवाफ पनि दिनुभएको छ। र हाँडीगाउँमा चाहिँ बालेन र जुम्लाका सांसद ज्ञानेन्द्र शाहीको चाहिँ भेटवार्ता भइरहेको छ, देख्न सक्नुहुन्छ। उहाँले निकै बेर गफगाफ पनि गरेका छन्।
दुई तिहाईको सरकार छ तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको।
रवि लामिछानेलाई पटक पटक मुद्दा हाल्ने युवराज सफलले चाहिँ फेरि आएर रवि लामिछानेलाई उसलाई कैदी भन्न मिल्छ हैन, कैदी नै हो, कैदी भन्न मिल्छ, किनभने उसले क्लिन चिट पाएको छैन हैन। तपाईहरुले डलर खसाउने न्युमा चाहिँ बढनमाथि बढन नगरिदिनु होला भनेर चाहिँ युवराज सफलले यस्तो भनेका थिए। तर कतिपय व्यक्तिहरूले चाहिँ अहिले उहाँलाई गाली पनि गरिरहेको देखेको छ। तपाईँ चाहिँ त्यसबारे के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। यो क्लिप हेर्नुहोस्।
रवि लामिछानेको ससुराली घर हो अदालत, रवि लामिछानेको ससुराली घर हो प्रहरी कार्यालय, सरकारी वकिल वीरता हो तिनले दाइजोमा ल्याएका हुन् तिनले, त्यसले गर्दाखेरि हदम्याद छ, 90 दिनसम्म अनुसन्धान गर्न पाउने हदम्याद छ। केही थप मुद्दाहरू पनि आएका छन्। पर्सा प्रहरीले गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिरहेको छ। चाँडै नै अब चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा दर्ता हुन्छ। यसमा तपाईँले कुनै पनि टाउको नदुखाउनुहोस्। रवि लामिछाने विरुद्ध हालेका मुद्दा राजनैतिक प्रतिशोध हो भनेर खारेज भएको छ भने प्रमाण ल्याएर यहाँ पछार्नुहोस्, मेरो चुनौती छ।
उच्चको विरुद्ध सर्वोच्च गइसक्नुभयो उहाँ।
सुन्नुहोस्, रवि लामिछानेले क्लिन चिट पाए भन्ने पत्र कहीँ छ भने यहाँ ल्याएर पछार्नुहोस्, होइन भने डलर झर्छ भनेर त्यस्ता चाहिँ कैदीहरूको विषयमा कुरा नगर्नुहोस्। म कैदीको विषयमा बोल्न आएको होइन।
उहाँको आरोप पुष्टि भएको छैन, किन कैदी भन्नु?
होइन, कैदी हो, कैदमा होइन, आरोपी कैदी हो, कैदी हो।
आरोपित भन्नु न, आरोपित भन्नु, आरोपित भन्नु।
ल, अहिले म पूर्व पक्षमा गएको कैदी हो।
कसरी कैदी हो? आरोपी भन्नु न, आरोपी
जेलमा बस्ने मान्छेलाई कैदी भन्छ। तपाईँ पढेर आउनुहोस्, तपाईँ पत्रकारिताको सिद्धान्त पढेर आउनुहोस्।
आरोपित हो कि होइन? उहाँको आरोप पुष्टि भइसक्यो।
आरोपितको कैदी हो होइन, हिरासतमा भएको भए आरोपित हुन्थ्यो, अहिले उहाँ कैदी हो।
हजुर,
कति नम्बरको कैदीमा राखेको छ हेर्नुहोस् त गएर उहाँ, त्यो तपाईँको बुटोलको चाहिँ हिरासत के अरे त्यो जेल घरमा गएर हेर्नुहोस् त, भित्तामा लेखिया हुन्छ यति नम्बरको कैदी भनेर लेखिया हुन्छ, आरोपित भनेर लेखेर चाहिँ कैदी भनेर लेखेर चाहिँ गएर हेर्नुहोस्।
आरोप पुष्टि नभइकन आरोपित होइन्छ कि हुँदैन ल भन्नु?
होइन होइन, जिल्लाले चाहिँ निर्दोष पनि देखिएन भनौँ, तर धरोटीमा छोडो, उच्चले हालिदियो भित्र।
अब सर्वोच्चमा जानुभएको छ, सर्वोच्चले छोड्न पनि त सक्छ नि।
होइन छोडेर आउनु न त, होइन छोड्दैन, मलाई सोध्नु न भने।
ठोकुवा गरेर कसरी भन्न सक्नुहुन्छ? तपाईँलाई किन सोधे? तपाईँलाई कसरी थाहा हुन्छ?
होइन, युवराज सफल न्यायाधीश सो सरहको मान्छे हो,
कसरी के छ
तपाईँले आफूले आफूलाई न्यायाधीश भन्न मिल्छ युवराजजी?
सो सरहको मान्छे भने न्यायाधीश त मैले भनेकै छैन नि, विज्ञता छ त मेरो, अब के गर्नुहुन्छ तपाईँले अब भन्नु न त। न्यायाधीश सो सरहको मान्छे हो,
तपाईँले न्यायालयलाई च्यालेन्ज गर्दै हुनुहुन्छ युवराजजी?
मैले च्यालेन्ज गरेको छैन, न्यायको सम्मान गरेर हिँड्ने मान्छे हो म, न्यायाधीश सो सरहको मान्छे हो म। मैले भनेको कुरा चाहिँ भएको छैन। त्यो रूपन्देहीमा लगेर सहकारी ठगी सङ्गठित अपराधको मुद्दा पहिलोचोटि दर्ता गर्ने मान्छे युवराज सफल हो। थाहा छैन इजलासमा कति चर्चा चलो, पोखरामा कति चर्चा चलो।
तपाईँ न्यायाधीश सो सरहको मान्छे, प्रमाण छ त्यसको?
हो, के को प्रमाण
के पढाइ लेखाइ, त्यसको डिग्री, त्यसको अभ्यास छ?
यो? के मैले न्यायाधीश हो भनेर हिँडेको छु र म सर्वोच्चमा गएर बहस गरेको छु र मैले के अरे मैले फैसला गरेर लेखेको छु र?
सो सरह भन्नको लागि पनि त के आधार चाहियो?
हो, मसँग कानुनी विज्ञता छ, बुझ्नुहोस् तपाईँ, कानुनी विज्ञता छ, कुन मुद्दा कहाँ जान्छ के हुन्छ मैले भनेको थिएन। सहकारी ठगी रवि लामिछाने हिरासत जान्छ
होइन, मिडियामा बोल्दैमा चाहिँ नि न्यायाधीश सो सरह भइन्छ भने।
भइसक्यो त म अब के गर्नुहुन्छ तपाईँ? अहिले गएर हेर्नुहोस्, दुनियाँ मान्छेलाई गएर सोध्नुहोस् युवराज सफलको भने वकिल हो भन्छ, म वकिलै होइन, मलाई वकिल हो भन्छन्। अब।
युवाहरूले चाहिँ कतारमा रवि लामिछानेलाई 84मा भेटौँला भन्दै केही कुरा उठाएका छन् हैन, गीत मार्फत यो क्लिप हेर्नुहोस्। गृहमन्त्री रमेश लेखक भन्नुहुन्छ सरकारले आफ्नो निकम्मापन, लाचारीपन, आफ्नो गैर जिम्मेवारीपन प्रदर्शन गरेको छ। सरकार र यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन चाहिँ भन्नुहुन्छ। यो क्लिप हेर्नुहोस्।
सरकारले आफ्नो निकम्मापन, लाचारीपन, आफ्नो गैर जिम्मेवारीपन चाहिँ त प्रदर्शन गरेको छ र सरकार यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन, कानुनी व्यवस्था लागू गर्न सक्दैन, अपराधीहरूलाई पक्राउ गरेर सजा गर्न सक्दैन। त्यसकारण यो सरकार चाहिँ त आफ्नो जिम्मेवारीबाट पछि हटेको छ भन्ने कुराको यो पर्याप्त उदाहरण हो।
डाक्टर सुरेन्द्र केसी भन्नुहुन्छ रवि लामिछानेले चाहिँ आफ्नो मन्त्री पद मन्त्री बन्न चाहिँ हतार गरे, त्यसैले चाहिँ यो अवस्था आउन सकेको। यो क्लिप हेर्नुहोस्।
अब रवि लामिछानेलाई जबैले 84को प्रधानमन्त्री भन्न थालेका थिए, अब उहाँलाई अहिले नै मन्त्री नभइकन भएन,
गृहमन्त्री उप प्रधानमन्त्री चाहियो फेरि।
नभइकन हुँदै। मैले भने तपाईँको पार्टीलाई त्यो म्यान्डेट पनि छैन, तपाईँले त्यहाँ गएर एक्लै गर्न सक्ने कुरा केही पनि हुँदैन। नकै नहुने भयो भने स्वर्णिम वाग्लेलाई पठाइदिनु। अब स्वर्णिम वाग्ले अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्डबाट पढेर आएको, सारा कुरा भन्थे, उनले इकोनोमी बनाइदिए भने हामीलाई घाटा त केही भएन, ठिकै भयो। तर अब रवि लामिछानेलाई आफै त्यहाँ नपुगिकन भएन। हामीले सजेसन दिन खोज्यौँ, हामीलाई नै झम्टिन थाले।
राजेन्द्र लिङ्गदेन भन्नुहुन्छ सबैको देश चाहिँ विकसित हुन सक्छ, हाम्रो देश नेपाल चाहिँ किन विकसित हुन सक्दैन? हाम्रो नेपालमा गरी खान दिन बनाउन सकिन्छ यदि चाहेको खण्डमा भनेर चाहिँ उहाँले केही कुरा राख्नु भएको छ। यो क्लिप पनि हेर्नुहोस्।
दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रमै बनाउन सकिन्छ। देशभित्रै शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवाहरूलाई पूर्ण रूपमा विदेश जान रोक्न सकिन्छ भनेर गफ लगाउँदिन, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। त्यसको लागि एउटै मात्रै कारण हो, एउटै मात्रै बाधक हो, अहिलेको नेतृत्व र उनीहरूले ल्याएको व्यवस्था। यो नभत्काइकन हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ।